हेलो दर्शकवृन्द, नमस्ते, राधे राधे, सेवा सेवा रोटा हिँडेले छोरले चुजुलुप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, त्यसो भन्दै आजको यो मेरो कन्टेन्ट चाहिँ छ एकदम दुःखको कन्टेन्ट छ। हाम्रो समीर र सोनाम र समीर भन्ने बित्तिकै तपाईँहरूले चिन्नु भएको पहिले नै भाइरल भएका यी दुई दाजुभाइ सानैमा चाहिँ उसको आमा बित्नु भएको र बुवाले पनि छोडेर बेपत्ता हुनुभएका थिए। यी बुवा बेपत्ता भइसकेपछि सानैमा चाहिँ सुनिता बहिनी र शान्ति धिमालले चाहिँ पाल्नु भएको, सानैदेखि पालेर चाहिँ उहाँलाई ठुलो बनाउनु भयो, पढाउनु भयो र त्यही घरमा चाहिँ एकदमै पालन पोषण गर्नु भएर चाहिँ त्यसदेखि पछाडि ठुल्ठुला भइसकेपछि चाहिँ उसको नागरिकता चाहिने भयो, उसको चाहिँ केही अब उसको परिचय चाहिने भइसकेपछि चाहिँ उहाँहरूले कहीँ कतै उसको बाबुआमा घरहरू पत्ता नलगाइसकेपछि चाहिँ तिन्जुरे अनलाइन मिडियालाई चाहिँ उहाँहरूले गुहारेर चाहिँ तिन्जुरे अनलाइन मिडियालाई कन्ट्याक्ट गरेर उहाँहरूले त्यसदेखि पछाडि चाहिँ तिन्जुरे अनलाइन मिडियाले सबैतिर खोजिसकेपछि चाहिँ उहाँहरूले लमजुङमा उसको घर, ती साना साना भाइहरूको घर पत्ता लगाएर उसको बुवा पनि उहीँ लमजुङमै हुनुहुँदो रहेछ भनेर पत्ता लगाइसकेपछि चाहिँ उहाँहरूले खोज्दै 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 जाँदाखेरि लमजुङमा चाहिँ पुगिसकेपछि उहाँहरूले नागरिकताहरू बनाइदिनु भयो। सबै थोक चाहिँ बनाइदिइसकेपछि चाहिँ अहिले पछिल्लो पटक चाहिँ उहाँहरू ती दुई भाइ दाजुभाइहरू चाहिँ कान्छी आमासँग बस्दै आएका थिए लमजुङमा। दर्शकवृन्द, तर अहिले चाहिँ एकदम दुःखद, एकदम दुःखद भनौँ, एकदमै दुःखद खबर, यो दुःखद अपडेट यो लिएर न्युज लिएर उपस्थित भएको छु यो मेरो भ्लग च्यानलमा। समीर भाइ चाहिँ ठुलो भाइ हुन् र सनम भाइ सानो भाइ थिए। यी समीर सनम चाहिँ एकदमै पहिला दुःखै पाएर, सानैदेखि दुःख पाएर चाहिँ अहिले अन्तिममा आएर चाहिँ तिन्जुरे अनलाइन मिडियाले उद्धार गरेर कान्छी आमासँग राखेको थियो। र अहिले चाहिँ उनीहरू समीर भाइ चाहिँ र लक्ष्मण दाई भन्ने दुई भाइ चाहिँ अहिले बागलुङ ढोरपाटन घुम्न गएका ती दुईजना समीरका दाजु र समीर दुईजना घुम्न जाँदाखेरि समीरले बाइक चलाएका र आउँदाखेरि घुमेर आउँदाखेरि चाहिँ पोखरा लेक साइडमा चाहिँ उनीहरूले फुल किनेर फुल चाहिँ अगाडि बाइक भनौँ न बाइकको फ्रन्ट साइडमा राखेका थिए भन्ने खबर आएको छ र भन्ने कुरा सुनिएको छ। र त्यही फुलको चाहिँ बास्ना आएर चाहिँ त्यही फुलको गन्धले चाहिँ उनलाई नसा लागेर चाहिँ उनले बाइक चलाउँदा चलाउँदै चिप्लेर चाहिँ खोलामा झरेको भन्ने यो खबर सुन्नमा आएको छ। दर्शकवृन्द, एकदमै दुःखद खबर हो। अहिले तिनी समीर भाइ चाहिँ आइसियुमा रहेको बताइएको छ भने अर्का एकजना ती दाई चाहिँ जुन समीरका दाई चाहिँ त्यत्रो उहाँको चाहिँ ठुलो त चोटपटक त लाग्यो, उहाँको पनि हातमा चाहिँ हात चाहिँ फ्र्याक्चर भएको र टाउकोमा पनि थोरै फ्र्याक्चर भएको भन्ने खबर आएको छ। र समीरको चाहिँ एकदमै आइसियुमै राखेको, अहिले आइसियुमै रहेका छन् समीर चाहिँ। समीरको अहिलेसम्म होस आएको छैन भनेर चाहिँ सबैतिर मिडियातिर यो चाहिँ आइरहेको हुँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यसरी त्यो घुम्न गएको बेलामा चाहिँ अब त्यहाँनिर भ्लग बनाउने अथवा केही भिडियोहरू बनाउने भनेर घुम्न गएको बेला चाहिँ यो घटना हुन पुग्यो, यो एक्सिडेन्ट हुन पुग्यो। उनीहरू त्यहाँ बाटोबाट खोलामा झरेका थिए बाइक चिप्लेर। ती समीर भाइले भन्छन् कि मलाई थाहै भएन कि बाइक कसरी चाहिँ लड्यो, म एकैचोटि हस्पिटलमा आएपछि मात्रै मलाई थाहा भयो, मलाई होस आयो भनेर भनेका छन्। बिचरा ती हुन त अब अहिले तिनीहरूलाई, तिनी भाइहरूलाई अहिले उमेर पनि अब अहिले त्यस्तै छ होइन। ती भाइहरूलाई चाहिँ गाइड गरिदिने कोही अभिभावक नभएर पनि यस्तो घटना हुन पुगेको हुनसक्छ। किनभने अब अहिले नै कसैले उनीहरूलाई सम्हालिदिने, अहिले नै अर्ती बुद्धि दिने यो उमेर हो, तर उनीहरू अहिले त्यो स्थितिमा छैनन्। उनीहरूलाई कसैले पनि गाइड गरिदिने व्यक्ति नभइसकेपछि चाहिँ उनीहरू अहिले यो फ्रिडम भइसकेपछि चाहिँ अहिले यस्तो भएको हो कि भन्ने चाहिँ सम्पूर्ण उहाँहरूको शुभचिन्तकहरूले भन्नुहुन्छ। उहाँहरूलाई सबैले चिन्नुहुन्छ। उहाँ समीर सनम भन्ने बित्तिकै संसारभरि पहिला भाइरल हुनुभएको उहाँहरूको चाहिँ आमा सानैमा बितेर बुवाले छोडेर बेपत्ता भइसकेपछि चाहिँ सानैमा ती शान्ति दिदीले पालेर चाहिँ सुनिता बहिनीले सानैमा आफ्नो भाइ जस्तो बनाएर पालेर चाहिँ पालन पोषण गरेर ठुलो बनाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो घर खोज्नु भएको थियो, आफ्नो नागरिकता पाउनको लागि, नागरिकता बनाउनको लागि खोजिसकेपछि तिनजना अनलाइन मिडियाले उहाँहरूलाई चाहिँ लमजुङ पुर्याएको थियो। उहाँको पत्ता लगाएर घर परिवार सबै पत्ता लगाएर लमजुङ पुर्याइसकेपछि चाहिँ उहाँहरूको नागरिकता बनिएको थियो र अहिले अन्तिममा आएर चाहिँ उहाँको एक्सिडेन्ट भएको छ दर्शकबिन होइन। यो एकदम दुःखद कुरा हो यो चाहिँ। हुन त यो एक्सिडेन्टहरू भन्ने कुरो भनेको भवितव्य हुने कुरो हो, कतिखेर के हुन्छ यो मिसिनरी चिज बाइकहरू भन्ने कुरो होइन, गाडी घोडाको केही भर हुँदैन, दशा भनेको बाजा बजाएर आउँदैन, तर पनि हामीले केयरफुली चलाउनु पर्ने हुन्छ। हुन त यो नहुनु थियो भइसक्यो, अब यो हामीले कुनै पनि अब यो दुःख गरेर दुखमन गरेर पनि केही हुनेवाला छैन। हामीले अब घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना भन्नु पर्यो होइन। र हामी जो कोहीले पनि गाडी घोडा चलाउँदाखेरि चाहिँ एकदम केयरफुल भएर चलाउँ दर्शकबिन भन्न चाहेँ। र बिचरा भाइहरू दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना सहित उहाँहरूको चाहिँ एकदम चाँडै निको भएर चाहिँ चाँडै निको हुनुहोला भन्न चाहेँ। र आजको यो मेरो छोटो भ्लगमा मैले यही अपडेट लिएर आएको थिएँ दर्शकबिन। तपाईँलाई यो मेरो च्यानल, यो मेरो भ्लग कस्तो लाग्छ, सल्लाह सुझाव सहित छोटो मिठो कमेन्ट गरिदिनु होला। ओके, नेक्स्ट भ्लग लिएर म फेरि उपस्थित हुनेछु। ओके, बाई बाई दर्शक, बाई।